साथीहरू, आज म केराको बुङ्गाको अचार बनाउँदैछु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, कसरी बनाउने भनेर म सिकाउँदैछु है।
कहाँबाट ल्याएको यो रुकुमबाट?
रुकुमबाट नन्दले पठाइदिए।
ए
तिमी कहिले खाली
ए यो सेतो भाग पनि राख्ने नि।
ए त्यो कालो हुन्छ, त्यो पानीमा राख्नुपर्छ क्या।
यो त अलि वरा हो कि तिमी।
अब यसको चाहिँ भित्रको कालो हामीले सबै निकालेर फाल्नुपर्छ, किनकि यो तितो हुन्छ भनेर है।
साथीहरू, म यसको भित्रको यो फाल्दैछु। यो भित्रको खेस्रा कालो यसलाई फाल्नुपर्छ। साथीहरू, मैले यसको भित्रको कालो भाग फालिसकेँ। अब यसलाई पानीमा उमाल्दैछु।
तयार भइसकेको छ। अब हामी यसलाई चाहिँ उस्न्याउनेछौँ अनि चाहिँ सबै यसमा राख्नुपर्ने चिजहरू राखेर यसलाई हामी झानेर चाहिँ आजको अचार तयार गर्नेछौँ।
कस्तो हावा चलेको छ। हुने रहेछ नि, यो अलिक कालो हुने रहेछ कि। भाँगो भुटिन्छ,
भाँगो राख्ने, काँचो खुर्सानी
भाँगो
झान्नु पर्यो हाम्रो।
यसको कालो
ल धनियाँको पत्ता पनि अलिअलि राख्नै पर्यो, सुप राख्नु पर्यो अलिकति।
राम्रोसँग चाहिँ मिक्स गर्ने है।
ल हाम्रो बुङ्गाको अचार तयार भइसकेको छ। यो मान्छेहरूले भन्छन् नि बुङ्गो बुङ्गो भन्छन् नि, केही काम नलाग्ने, त्यही भएर यो चाहिँ केराको बुङ्गालाई भन्छन् मान्छेले, बुङ्गो भन्छन्। तर बुङ्गो पनि काम लाग्छ। हेर्नुहोस्, यसरी अचार बनाएर खाएपछि हेर्नुहोस् अब चाहिँ बुङ्गाका पनि दिन आए। कसो छ? मिठो छ? दामी छ?
पिरो पिरो।
हो, कस्तो पनि आएको छ? मिठो छ? ए ल ठिक ठिक। अब खानासँग खानुपर्छ है हामीले है।
र साथीहरू तपाईँले पनि बुङ्गोलाई यसरी सदुपयोग गर्नुहोला, बुङ्गोलाई यसरी चाहिँ अचार बनाएर खानुहोला है।